न्युजिल्यान्डमा ग्रानी फ्ल्याट बनाउनलाई रिसोर्स कन्सेन्ट नचाहिने, बिल्डिङ कन्सेन्ट नचाहिने भन्ने न्युज त तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो होला। यही जनवरी 15देखि आएको नियम अनुसार तपाईँको घर नजिकै 70 मिटरसम्मको ग्रानी फ्ल्याट बनाउन पाइने भन्ने नियम आएको छ। तर बुझ्नुपर्ने कुरा के छ भने कन्सेन्ट नचाहिए पनि यस्तो स्ट्रक्चर बनाउनका लागि लाइसेन्स बिल्डिङ प्र्याक्टिसनरले चाहिँ या त सुपरभाइज गरेको हुनुपर्यो या त डिजाइन अप्रुभ गरेको हुनुपर्यो। त्यस्तो फ्ल्याटहरू मेन घर र कम्पाउन्डको बिचमा चाहिँ 2 मिटरको दूरी कमसेकम पनि हुनुपर्छ। अनि 4 मिटरभन्दा अग्लो पनि बनाउन पाइँदैन, 2 तलाको पनि बनाउन पाइँदैन र फ्लोर चाहिँ 1 मिटरभन्दा अग्लो राख्न पाइँदैन। अनि न्युजिल्यान्डको बिल्डिङ कोडमा भएको स्ट्यान्डर्डहरू पनि मेन्टेन गर्नु पर्यो इन्सुलेसनको लागि। खुसीको खबर चाहिँ किचन र बाथरुम चाहिँ बनाउन मिल्छ यसैभित्र। अब जे होस्, ओनर्सहरूलाई चाहिँ एक्स्ट्रा इन्कम आउने बाटो पनि थप्यो र केही हदसम्म चाहिँ न्युजिल्यान्डको हाउसिङ होइन रेन्टल मार्केटमा पनि प्रेसर कम हुने चाहिँ विश्वास गरेको छ। यो रुल तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है त।